नमस्ते नमस्ते, यहाँहरू सबैलाई welcome छ। हामी अलिकति प्राविधिक कारणले गर्दा ढिलाइ भयौँ। हामी अब विषयवस्तुमा प्रवेश गर्छौँ। हामी सामान्य ज्ञान खण्ड अन्तर्गत वर्ल्ड जियोग्राफीलाई हामी हेर्नेछौँ है। तपाईँहरूले यो विषय हेर्नु भएको छैन होला। ल ठिक छ, हामी केही समयपछि हामी आएका छौँ। ठिक छ, यहाँहरू सबैलाई मैले स्वागत गरिसकेँ। केही दिन हाम्रो ग्याप रह्यो केही प्राविधिक कारणले गर्दा। म आज नियमित ढङ्गले केही समयमा जान्छु। र तपाईँहरूले योभन्दा अगाडि विश्वको भूगोल पढ्नु भएको छैन, त्यसैले विश्वको भूगोललाई अहिले हामी हेर्छौँ। अलि पछि चाहिँ अनि विश्वको इतिहास पनि यहाँ भन्दै हुन्थ्यो, पछि हामी हेरौँला। आज हामीले हेर्ने विषय भनेको वर्ल्ड जियोग्राफी हो र यहाँहरू सबैलाई मैले स्वागत गरिसकेँ र अब म विषयवस्तुमा प्रवेश गर्ने मैले अनुमति मागेँ। भन्दै म कहाँनिर गएँ भने हाम्रो यो टपिक विश्वको भूगोल यो सबैले पढ्नुपर्ने विषय हो, यो सबैले पढ्नुपर्ने विषय हो। र जहाँ सामान्य ज्ञान छ त्यहाँ विश्वको भूगोल छ। हेर्नुहोस् है, जहाँ हामी सामान्य ज्ञान हाम्रो जहाँ टपिक छ नि त्यहाँ विश्वको भूगोल हुन्छ। र यो विषय अलिक बृहत पनि छ। जस्तै नेपालकै भूगोलमा भनौँ न, हाम्रो देशकै भूगोल हेर्ने भने क्षेत्रफल हेर्नु पर्यो, सिमाना हेर्नु पर्यो, अन्तिम बिन्दु हेर्नु पर्यो। अब अहिले प्रदेशहरू आएका छन्, प्रदेश हेर्नु पर्यो, स्थानीय तह हेर्नु पर्यो, जिल्ला हेर्नु पर्यो, अग्लो होचो हिमाल हेर्नु पर्यो, नदी हेर्नु पर्यो, धरातलीय स्वरूप कति छन् कति छन्। र त्यस्तै गरी विश्वको भूगोल त झन् यसको त अध्ययनको दायरा झन् बृहत छ। हेर्नुहोस्, महादेश पढ्नु पर्यो, महासागर पढ्नु पर्यो, नदी पढ्नु पर्यो, ताल, मरुभूमि, पर्वत, शिखर, ल हेर्नुहोस् है, यी ध्रुव, अन्तर्राष्ट्रिय रेखा अनि अक्षांश, देशान्तर होइन, यी विविध विषयहरू हामीले यसरी यसमा हेर्नेछौँ। र यसको लागि म सबभन्दा पहिले एउटा काम गर्छु। के काम गर्छु भने एउटा म्याप बनाउँछु, त्यो म्यापबाट हामी अगाडि बढ्नेछौँ। मैले एउटा म्याप बनाएँ, यो म्यापलाई तपाईँले हेर्नुहोला। यो म्याप हेर्नुहोस् त। अब यो म्याप के को हो भनेर भनियो भने ल भन्नुहोस् त, यो के को म्याप हो? तपाईँहरूबाटै सुरु गरौँ न त, यो के को म्याप हो? यो मैले म्याप त बनाएँ, यो के को म्याप हो? हजुर, अर्थको। एकदम ठिक अभिषेकजी, सबै साथीहरू, भुवनजी सबै अपडेट हुनुहुन्छ। यो देख्ने बित्तिकै उहाँले भनिहाल्नुभयो यो पृथ्वी होइन, यो पृथ्वी। अर्थ, पृथ्वी एउटा के हो? एक प्लानेट हो, एउटा ग्रह हो। मैले तपाईँलाई भन्नै पर्दैन, एक ग्रह हो। कति ठुलो ग्रह हो? यो पाँचौं ठुलो ग्रह हो पृथ्वी, पाँचौं ठुलो है। र पृथ्वी यसले सूर्यलाई परिक्रमा गरिरहेको छ, मैले भन्नु पर्दैन, पृथ्वीले सूर्यको परिक्रमा गरिरहेको छ। यहाँ हेर्नुहोस्, यो सूर्यको परिक्रमा गरिरहेको छ। ल भन्नुहोस्, पृथ्वीले यो सूर्यलाई कुन दिशाबाट परिक्रमा गरिरहेको छ? ल यसको आन्सर ठ्याक्कै तपाईँहरू दिनुहोस् त, कुन दिशाबाट? भुवनजी एकदम वेस्ट टु इस्ट। पृथ्वीले हेर्नुहोस्, पृथ्वीले सूर्यलाई वेस्ट टु इस्ट राउन्ड लगाइरहेको छ, वेस्ट टु इस्ट राउन्ड लगाइरहेको छ है, ख्याल गर्ने। त्यसैले पृथ्वी एक ग्रह हो, पाँचौं ठुलो ग्रह हो र यो पृथ्वीले सूर्यलाई पश्चिमबाट पूर्वतिर यसले परिक्रमा गरिरहेको छ। र यो पृथ्वीबाट सबभन्दा नजिकमा, के अरे यो सूर्यबाट सबभन्दा नजिकमा रहेको ग्रह कुन होला भन्नुहोस् ल। यो सनबाट नि सबभन्दा नियरमा रहेको प्लानेट कुन हो? सबभन्दा नियर, लौ त, सबभन्दा नियर शुक्र होइन, बुध हो। ठिक, बुध हो, मर्करी। त्यसले यो सूर्यबाट हेर्नु, यो सूर्य हो, सूर्यबाट सबभन्दा नजिकमा के छ? बुध छ, हेर्नुहोस् है, मर्करी छ। अनि मर्करीबाट बुधबाट कुन आउँछ? शुक्र आउँछ, शुक्र। अनि शुक्रबाट के आउँछ? पृथ्वी आउँछ। त्यसैले यो सूर्यबाट सबसे नगिचमा के छ? बुध छ। बुधबाट नगिचमा के छ? शुक्र छ। शुक्रबाट के छ? पृथ्वी छ। त्यसैले के भन्नु पर्यो भने सूर्यबाट यो पृथ्वी तेस्रो पोजिसनमा छ, तेस्रो स्थानमा छ। ख्याल गर्ने, सूर्यबाट पृथ्वी तेस्रो स्थानमा छ। कतिौँ ठुलो ग्रह रहेछ? पाँचौँ ठुलो ग्रह हो। र यसको कलर कस्तो हुन्छ ल भन्नुहोस्, पृथ्वीको रङ कस्तो हुन्छ ल? ल भन्नुहोस् त। ल रमेशजी तपाईँ कस्तो हुन्छ? हो जमुनाजी ठिक भन्नुभयो, पृथ्वीको रङ निलो हुन्छ, निलो, यसको निलो कलर रहेको छ पृथ्वीको। तर मैले एउटा क्वेसन गरेँ, तर पृथ्वीको कलर कस्तो हुन्छ? निलो हुन्छ, यसमा विवादै भएन। तर तपाईँ कहाँ जानुभयो भने तपाईँ जानुभयो चन्द्रमामा जानुभयो। यहाँ हेर्नुहोस्, यहाँ चन्द्रमामा पुग्नु भएछ। यहाँ हेर्नुहोस् त, तपाईँ अब चन्द्रमामा पुग्नुभयो, तपाईँलाई यहाँ पृथ्वीमा बस्दा बस्दा एकदम बोर लाग्यो, अनि छतमा जानुभयो, अनि त्यसपछि हनुमानको स्टाइलले तपाईँ कहाँ जानुभयो? अब चन्द्रमातिर पुग्नुभयो। चन्द्रमामा पुगेर अनि यो चन्द्रमाबाट अब तपाईँले के गर्नुभयो? यो पृथ्वीमा के हुँदैछ यार भन्दै अब यो पृथ्वीलाई हेर्न खोज्नुभयो। ल भन्नुहोस्, चन्द्रमाबाट पृथ्वीलाई हेर्दा कस्तो देखिन्छ? एकदम एकदम ठिक छ, एकदम आन्सर तपाईँहरूको ठिक आएको छ। यो चन्द्रमाबाट पृथ्वीलाई हेर्दा कालो देखिन्छ। भन्नुको अर्थ नि यो चन्द्रमाको आकार कस्तो हुन्छ, यसको आकाश कस्तो हुन्छ भन्दा चन्द्रमाको आकाश कालो हुन्छ। ख्याल गर्ने, चन्द्रमाको आकाश कालो हुन्छ, चन्द्रमाबाट पृथ्वीलाई हेर्दा कालो देखिन्छ। ल मैले यो पनि छोडिदिएँ तपाईँहरूलाई, यो पनि छोडेँ। अब अर्को एउटा क्वेसनमा गएँ। तपाईँहरू छतमा जानुभयो अनि तपाईँलाई अब चन्द्रमासम्म जाउँ भने अलिक टाढा छ, किनभने यो पृथ्वीबाट हेर्नु, यो पृथ्वीबाट यो चन्द्रमा धेरै टाढा छ। हेर्नुहोस्, पृथ्वीबाट चन्द्रमा झन्डै कति छ भन्दा 3,84,400 किलोमिटर डिस्टेन्स छ। यहाँ अर्थबाट चन्द्रमा कति किलोमिटर टाढा छ? 3,84,400 किलोमिटर टाढा छ। अब तपाईँले यति टाढा म जान्न हैन, मेरो फेरि जहाँ जाँदै यता क्लास छुट्छ कोलम्बियाको, छिटै पुगेर आउँछु भन्ने विचार गर्नुभयो भने अब तपाईँ कहाँनिर गएर रोक्नुहुन्छ? अन्तरिक्षमा रोक्नुहुन्छ। ख्याल गर्ने, त्यसैले अन्तरिक्षबाट, यो अन्तरिक्षबाट, स्पेसबाट यो पृथ्वीलाई हेर्दा, यो पृथ्वीलाई हेर्दा कस्तो देखिन्छ ल भन्नुहोस्। अन्तरिक्षबाट पृथ्वीलाई हेर्दा कस्तो देखिन्छ भनेर आयो। अब अन्तरिक्षबाट पृथ्वीलाई हेर्दा यहाँ दुईवटा कलर देखिन्छ। हेर्नुहोस्, अन्तरिक्षबाट पृथ्वीलाई हेर्दा एउटा कलर चाहिँ यही निलो देखिन्छ, अर्को के देखिन्छ? हरियो देखिन्छ। ख्याल गर्ने, हरियो। निलो किन देखिन्छ भन्दाखेरि यहाँको समुद्रले गर्दा यो निलो देखिन्छ। किन हरियो देखिन्छ भने यहाँको वन सम्पदाले गर्दा हरियो देखिन्छ। त्यसैले अन्तरिक्षबाट पृथ्वीलाई हेर्दा निलो र हरियो दुइटै देखिन्छ र चन्द्रमाबाट पृथ्वीलाई हेर्दा कस्तो देखिन्छ? कालो देखिन्छ। यति मैले भने। र यो पृथ्वी यसरी चाहिँ एउटा ग्रह रहेछ, यसले सूर्यलाई परिक्रमा गरिरहेको रहेछ। कुन दिशाबाट गर्दो रहेछ? पश्चिमबाट पूर्वतिर गरिरहेको हुन्छ। र यो पृथ्वी कतिौँ ठुलो ग्रह रहेछ? पाँचौँ ठुलो ग्रह रहेछ। र यो सूर्यबाट पृथ्वी कतिौँ स्थानमा रहेछ भन्दा तेस्रो स्थानमा रहेछ। किनभने सूर्यबाट पहिलो स्थानमा बुध, दोस्रो स्थानमा शुक्र, तेस्रो स्थानमा पृथ्वी। यहाँ हेर्नुहोस्, तेस्रो स्थान है। यति कुरा मैले तपाईँलाई राखेँ। अहिलेसम्ममा केही कन्फ्युजन छ? ल भन्नुहोस्। तपाईँहरूको अहिले ठुलो सङ्ख्या मैले देखेँ। ल भन्नुहोस् त, अहिलेसम्म दिपेशजी सब लोग के हम पूछ रहल छी, कहू त अखनी तक कोनो तकलीफ छै? ई विषय हम अखनी राखलिए, ई विषयमे कोनो तकलीफ छै त कहू, कोनो छै नहीं? ल अनुजजीले के भन्नुभयो, केही पनि तकलीफ छैन, अगाडि बढ्ने। ल म अगाडि बढेँ। त्यसो भए यो पृथ्वीको बारेमा म अझ अगाडि बढ्छु।
यो पृथ्वीको क्षेत्रफल कति छ भनेर अब जाने। पृथ्वीको क्षेत्रफल 51 करोड वर्ग किमी। यो पृथ्वीको एरिया 51 करोड वर्ग किमी रहेको छ। ख्याल गर्ने, यति तपाईँले ख्याल गर्ने। पृथ्वीको होइन, पृथ्वीको रङ कस्तो छ भन्ने आयो भने एउटा यहाँ क्वेसन आयो है, तपाईँहरू सबैलाई पुग्ने गरी नै एउटा क्वेसन आएको छ, यसको पनि हामी सल्भ गरौँ अनि अगाडि बढौँ। एकजनाले सोध्नु भएको छ, सर यो पृथ्वीको कलर चाहिँ कस्तो हुन्छ, कलर कस्तो छ भनेर क्वेसन आयो भने के लेख्ने भन्नुभयो। अब निलुजीले त निलो नै भनिहाल्नुहुन्छ, निलु यादवजीले आफ्नो नाम जे छ त्यही नै भन्नुहुन्छ। त्यसैले पृथ्वीको कलर कस्तो हुन्छ, निलुजीले निलै भन्नुहुन्छ, तर सबैले के भन्नुपर्छ, निलै भन्नुपर्छ है। पृथ्वीको रङ निलो हुनुहुन्छ भनेर भन्नुपर्छ, ख्याल गर्ने। तर अन्तरिक्षबाट हेर्दा कस्तो देखिन्छ भन्ने हो भने निलो र हरियो हुन्छ भनेर भन्नु पर्यो। अनि चन्द्रमाबाट हेर्दा पृथ्वीलाई कस्तो देखिन्छ भन्ने आयो भने कालो देखिन्छ भनेर भन्नु पर्यो। यति चाहिँ हामी ख्याल गरौँ। पृथ्वीको क्षेत्रफल कति रहेछ? 51 करोड वर्ग किमी। यसलाई ख्याल गर्ने। यो पृथ्वीमा दुईटा अवस्था छ, ख्याल गर्ने। पृथ्वीमा दुईटा अवस्था, एउटा अवस्था के छ यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् के रहेछ हेर्नुहोस् त। पृथ्वीको एउटा अवस्था यही हो। एउटा अवस्था के हो भने यसको केही भाग जमिनले ढाकेको छ। पृथ्वीमा केही भाग जमिनले ढाकेको छ। होइन, म आउँछु तपेन्द्रजी, म आउँछु क्या, कति पानीले ढाको कति जमिनले ढाको यो चिन्तै नगर्नुहोस् न। भर्खर हाम्रो फिल्म सुरु हुँदैछ, यसलाई कास्टिङ नै तपाईँले सम्झिने, वास्तविक फिल्म हेर्न त हाम्रो बाँकी नै छ। अहिले हामी यसको कास्टिङमा हामी छौँ भनेर टेलर्समै हामी छौँ भनेर बुझ्ने। त्यसले पृथ्वीको केही भाग जमिन रहेछ, धेरै भाग हेर्नुहोस्, यो धेरै भाग के रहेछ भन्ने आयो भने पृथ्वीको धेरै भाग चाहिँ पानीले ढाकेको छ। ख्याल गर्नु, पानीले झन्डै झन्डै 70.8% एरिया पानीले ढाकेको छ है। ल, अनि हामी सुरजजीलाई फेरि अब ब्रह्माण्ड पढेको हो कि पृथ्वी पढेको, उहाँलाई अलिकति कन्फ्युज भएछ। हामी विश्वको भूगोल पढिरहेका छौँ प्रभु, ब्रह्माण्ड हामी पछि नै हेर्छौँ, आज वर्ल्ड जियोग्राफी हेरिरहेका छौँ। त्यसैले यहाँ हेर्नुहोस्, यो पृथ्वीको बाहिरपट्टि पानीले ढाकेको भाग 70.8% रहेको छ र यो जमिनले ढाकेको भाग यहाँ हेर्नुहोस्, जमिनले ढाकेको भाग 29.2% रहेको छ। यति जमिन यति पानी, हेर्नुहोस् धेरै भाग पानी छ क्या पृथ्वीमा। फेरि हामीलाई अचम्म लाग्दो होला, यसो यही जमिनमा यसो हामी छौँ अनि यत्रो पनि छ र यस्तो पनि छ भन्ने लाग्दो होला। तपाईँहरू हिन्द महासागरतिर जानुभयो भने पुरै पानी हामी देख्छौँ, हेर्नुहोस् पुरै। त्यसैले के बुझ्नु पर्यो भने धेरै भाग पानी नै रहेछ। विश्व भूगोलवेत्ताहरू के भन्छन् अब हेर्नुहोस् है, अब विश्व भूगोलवेत्ताहरू के भन्छन् भने यो जमिनको भाग घटिरहेको छ, यो भाग घटिरहेको छ, ख्याल गर्ने, यो घट्दै गएको छ, यो पानीको भाग बढ्दै बढ्दै गएको छ। तपाईँलाई एउटा म दृष्टान्तमा सुनाउँछु, तपाईँलाई कहीँ काम लाग्छ। न्युजिल्यान्डिया भन्ने एउटा महादेश थियो पहिले, आठौँ महादेश न्युजिल्यान्डिया। अहिले त्यो महादेश लोप भइसक्यो हेर्नुहोस्, किनभने त्यसलाई पानीले नै ढाकिसक्यो क्या, त्यो महादेश नै अब लोप हुने अवस्थामा रह्यो। त्यसैले पहिले 8वटा महादेश थियो। अब विश्व भूगोलवेत्ताहरू के भन्छ भने यो जमिनको भाग घट्दै घट्दै गएर यो पृथ्वी टोटल पानीमै चुर्लुङमै डुब्छ, समुद्रमै यो पृथ्वी डुब्छ, अनि यहाँका सबै जीव जीवात्मा सबै सकिने भए भनेर विश्व भूगोलवेत्ताहरू भन्ने गर्छन् है। ल ल ल यति मैले कुरा भने। अब म एउटा क्वेसन गर्छु तपाईँहरूलाई, ल एउटा क्वेसन गर्छु, सुन्नुहोस् है, राम्ररी सुन्नुहोस्। पृथ्वीको यो बाहिरपट्टि यो जुन जमिनले ढाकेको भाग छ, यो भागलाई के भनिन्छ ल भन्नुहोस्? यो भागलाई के भनिन्छ? यो भागलाई के भनिन्छ ल भन्नुहोस् त? यो जमिनले ढाकेको भागलाई के भनिन्छ? पहिले मैले सोधेँ, जमिनले ढाकेको भागलाई के भनिन्छ? महादेश, महादेश। एकदमै अनुजी लगायत निलुजी सबैले आन्सर ठ्याक्कै दिनुभएको छ। वास्तवमा यो जुन जमिनले ढाकेको भाग छ यसैलाई हामी महादेश भनेर भन्छौँ। यही हो महादेश, कन्टिनेन्ट, यही हो कन्टिनेन्ट। अनि यो पानीले ढाकेको भागलाई हामी के भन्छौँ? महासागर, ओसियन। यो महासागर, ख्याल गर्ने, यता पानीले ढाकेको भाग महासागर, यो जमिनले ढाकेको भाग महादेश है। यति तपाईँले ख्याल गर्ने। अब म तपाईँहरूलाई कहाँ जाँदैछु? यो टपिकमा जाँदैछु, विश्वको भूगोलको टपिकमा म जाँदैछु। तपाईँलाई कसैले सोधो अब, सर विश्वको भूगोलमा के पढाइ हुन्छ हैन, म्याम विश्वको भूगोलमा के पढाइ हुन्छ भनेर कसैले सोधो भने तपाईँ यही म्यापलाई यसो हेर्ने, यहाँ के के छ विचार गर्ने। के छ? महादेश छ। यहाँ के छ? महासागर छ। ल हेर्नुहोस् है, महादेश, महासागर, अब नदी यतैतिर छ हैन, यतै नदी छ, अनि ताल पनि यतै हुन्छ, मरुभूमि पनि यतै छ, पर्वत पनि यतै छ हैन, शिखरहरू यतै छन्, ध्रुव यतै छ, अक्षांश देशान्तर सबै यतै छ। त्यसैले के बुझ्नु पर्यो भने विश्वको भूगोलमा पढ्ने विषय भनेको महादेश, महासागर, नदी, ताल हैन, पर्वत, ध्रुव हैन, शिखरहरू, मरुभूमि, ज्वालामुखी, भूकम्प हैन, यी सबै विषयहरू चाहिँ विश्वको भूगोलमा पढ्नुपर्छ। अब हामी त्यतैतिर लाग्यौँ है, त्यतैतिर हामी लाग्यौँ। हाम्रो यात्रा अब त्यही दिशामा रहेको छ भन्दै म अब यसलाई मेटेँ है, यसलाई मैले मेटेँ किनभने हामी अर्को म्याप बनाउँछौँ, अब अलिक ठुलो म्याप हामी बनाउँछौँ। पर्वत श्रृङ्खला पनि पढ्छौँ। अब हामी त्यतैतिर लाग्यौँ है, अब हामी त्यतैतिर लाग्यौँ। अब कहाँनिरबाट सुरु गर्छु भने म एउटा म्याप बनाउँछु है, म्याप बनाउँछु, त्यसलाई हामी एकचोटि हेरौँ त सर्र लाएर यस्तो खालको म्याप हेर्नुहोस्, यो म्याप तपाईँ यसो बनाउनुहोस्। अब यो चाहिँ के रहेछ भनेर मैले तपाईँलाई भन्नु पर्दैन, यो पृथ्वी तपाईँले बुझिसक्नु भएको छ, पृथ्वी हैन, यो पृथ्वीको बीच भागबाट एउटा रेखा गएको छ, यहाँबाट यहाँ हेर्नुहोस्, ठिक बीच भागबाट एउटा रेखा गएको छ। ल भन्नुहोस्, यो रेखालाई के भनिन्छ? यसलाई के भनिन्छ? ल ठ्याक्कै भन्नुहोस् के भनिन्छ? भूमध्य रेखा, एकदम इक्वेटर लाइन, ठ्याक्कै आन्सर आयो। पृथ्वीको मध्य भागबाट खिचिएको रेखा नै भूमध्य रेखा, ठ्याक्कै यही हो भूमध्य रेखा। पृथ्वीको बीच भागबाट पूर्व पश्चिम दिशामा हेर्नु त खिचिएको रेखा नै भूमध्य रेखा हो, इक्वेटर लाइन हो। ख्याल गर्ने। ठिक छ, ठिक छ, हामी सुरजी अहिले आउँछौँ, अहिले आउँछौँ। ल, भूमध्य रेखाको मान्यता कति हुन्छ? मैले क्वेसन गरेँ तपाईँलाई, यो भूमध्य रेखाको भ्यालु कति छ, कति छ मान्यता ल भन्नुहोस्। हजुर 0 डिग्री, एकदम भुवनजी लगायतले आन्सर ठ्याक्कै दिनुभयो। यसको मान्यता 0 डिग्री हुन्छ, भूमध्य रेखाको मान्यता 0 डिग्री। ल तपाईँलाई मैले फेरि अर्को क्वेसन गरेँ, यो भूमध्य रेखाले एउटा महादेशलाई बीच भागमा काटेर गएको छ, ल भन्नुहोस् त कुन महादेश हो? भूमध्य रेखाले बीच भागमा काटेर गएको महादेश कुन हो? हो ठ्याक्कै अफ्रिका, यहाँनिर छ। त्यसैले अफ्रिका महादेशलाई भूमध्य रेखाले बीच भागमा काटेर गएको छ। फेरि मेरो अर्को क्वेसन, यो रेखाको लम्बाइ कति हुन्छ? ल तपाईँलाई सोधेछ, ल भन्नुहोस् भूमध्य रेखा कति लामो हुन्छ, कति किलोमिटर, कति लामो छ ल भन्नुहोस् त। ठिक, भुवनजीले आन्सर त दिन खोज्नुभयो, एउटा जिरो छुट्याइदिनु भयो है। यो भूमध्य रेखाको लम्बाइ 40,075 किलोमिटर रहेको छ, 40,075 किलोमिटर रहेको छ। यहाँ कतिवटा महादेशहरू छन् ल भन्नुहोस् त। हो महादेश पहिले भन्नुहोस्, महादेश हो। यहाँनिर कतिवटा भन्नुभयो? होइन, भूमध्य रेखामा, भूमध्य रेखामा कसले लेख्नुभयो फेरि? धनजी हो, धनजी ठ्याक्कै आन्सर दिनुभयो। यो भूमध्य रेखामा तीनवटा महादेशहरू छन्, तीनवटा हेर्नुहोस् है। एउटा त यही अफ्रिका भइगयो होइन, दोस्रो कुन हो एसिया है, तेस्रो कुन हो भन्दाखेरि साउथ अमेरिका, साउथ अमेरिका। त्यसैले भूमध्य रेखामा तीनवटा महादेशहरू छन्, पर्छन्। एउटा एसिया, अर्को अफ्रिका, अर्को दक्षिण अमेरिका है। ल यहाँ कतिवटा देश छन् ल भन्नुहोस् त। अब देशमा जाउँ। भूमध्य रेखामा रहनेवाली एकदम यसमा 13वटा देश छ, 13 देशहरू रहेको छ, 13 देश। यसले पृथ्वीलाई कति भागमा बाँड्छ ल भन्नुहोस्। इक्वेटर लाइनले यो अर्थलाई कति भागमा बाँड्छ भन्यो भने पृथ्वीलाई यो रेखाले एकदम ठिक भन्नुभयो, दुई भागमा बाँडेको छ। हेर्नुहोस्, यो नर्थ हेमिस्फियर, यो साउथ हेमिस्फियर। ल हेर्नु, नर्थ साउथ। त्यसैले यो लाइनले अर्थलाई दुई भागमा डिभाइड गरेको छ, ख्याल गर्ने है। अब यति कुरा मैले तपाईँलाई भने, सुन्नुहोस् है, मैले के भनिरहेको छु, मैले धेरै कुरा गरेकै छैन, भूमध्य रेखाको मात्रै कुरा गरेको छ, भूमध्य रेखाको मात्रै, इक्वेटर लाइनको मात्रै। त्यसैले तपाईँलाई कहिलेकाहीँ सोध्न सक्छ क्वेसन, भूमध्य रेखा के हो, कस्तो रेखालाई भनिन्छ इक्वेटर लाइन भनेर आयो भने तपाईँले भन्नु पर्यो यो पृथ्वीको बीच भागबाट पूर्व पश्चिम दिशामा खिचिएको रेखा नै भूमध्य रेखा हो, जस रेखाको मान्यता 0 डिग्री हुन्छ। यो रेखाको मान्यता 0 डिग्री हुन्छ। यसले पृथ्वीलाई दुई भागमा बाँड्छ, उत्तरी गोलार्ध र दक्षिण गोलार्धमा गरी यसरी दुई भागमा पृथ्वीलाई बाँडेको छ। र यो भूमध्य रेखाको लम्बाइ 40,075 किलोमिटर यसको लम्बाइ रहेको छ। तीनवटा महादेश छन् यहाँ, एसिया, अफ्रिका और साउथ अमेरिका, तीनवटा महादेश छन्। यहाँ 13वटा देश छन्, ख्याल गर्ने, 13वटा यहाँ देश रहेको छ। यति कुरा मैले तपाईँलाई राखेँ हो। अब म एउटा क्वेसन म गर्छु ल। भूमध्य रेखामा रहेका 13 देश भनेर कहिलेकाहीँ तपाईँलाई यो क्वेसन सोधिरहेको हुन्छ है। 13वटा देश कुन कुन भनेर आयो भने एउटा सूत्र तपाईँलाई ख्याल गर्ने हो, सूत्र है। हो, यहाँनिर सोनेलाल हो, सोनेलालजीले वास्तवमा यसको ठ्याक्कै आन्सर दिनुभयो। सोनेलालजीले के भन्नुभयो भने भूमध्य रेखामा रहेका 13 देश भन्यो भने हामी IS, यहाँ हेर्नुहोस्, IS गामाको, IS गामाको है, अनि त्यसपछि रेड, RED red है, अनि बस, रेड बस, रेड बस, अनि कि, अनि के, के के। ल हेर्नुहोस्, IS गामाको रेड बस कि के, यति तपाईँले ख्याल गर्ने, अरू केही टाउको नदुखाउने है, केही टाउको नदुखाउने। कति सरल छ यसको, हेर्नुहोस् त कति सरल छ। आई भनेको के हो? आई भनेको इन्डोनेसिया, इन्डोनेसिया आई। ल हेर्नुहोस्, एस भनेको के हो? सोमालिया, सोमालिया हैन, एस भनेको सोमालिया है, IS भइगयो। अनि हेर्नुहोस्, ग्या भनेको GABON ग्याबोन, सकिने आलो ग्याबोन हैन। मा भनेको के हो? मालदिभ्स, मालदिभ्स है। को भनेको के हो भन्दा कोलम्बिया, मैले 5 यहाँनिर लेखेँ, यो कोलम्बिया, कोलम्बिया। 6 आर भनेको रिपब्लिकन कङ्गो, रिपब्लिकन कङ्गो, कङ्गो है। ई भनेको 7, हेर्नुहोस् है, 6 7। ई भनेको इक्वेडर, इक्वेडर है। अनि त्यसपछि डी भनेको 8मा जाउँ, डी भनेको Democrat, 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 Democrat Congo, Democrat Congo, ख्याल गर्ने।
यो लाइनमा एउटा रिपब्लिकन कङ्गो छ, अर्को डेमोक्रेट कङ्गो छ, ख्याल गर्ने, दुईटा कङ्गो छ यहाँनिर है। अनि नाइनमा जाने, नाइनमा के जाने भने बी भनेको ब्राजिल, ब्राजिल है, ब्राजिल, बी भनेको ब्राजिल। अनि यु भनेको युगान्डा, युगान्डा है। अनि 11मा हामी हेर्छौँ, 11मा you Uganda, S Sao Tome and Principe, Sao Tome and Principe है। यो नाम लामो छ, यसको नाम Principe, Sao Tome and Principe है। हामी 11मा गयौँ, 12मा हेर्ने किरिबाटी, किरिबाटी ओसेनिया ग्रुप हो यो, ओसेनिया कन्ट्री। अनि त्यसपछि अब के भनेको केन्या, केन्या। यसरी IS गामाको रेड बस के के भनेर आयो भने तपाईँले यही रहेछ सूत्र भनेर सम्झिने, बुझ्नुभयो नि? ठिक छ, केही तकलिफ छ मनमा? सर हजुर इङ्ग्लिस टिचर। ल केही छैन, केही छैन। अब मैले यति कुरा राखेँ, तपाईँलाई कहीँ कतै कन्फ्युज छ भने भन्नुहोस्, होइन भने हामी अगाडि बढ्छौँ। IS गामाको रेड बस के के भनिदिने, यो तपाईँलाई सोधिरहन्छ। नवाज सरजी, ए ल अर्जुनजी, कुछो छ तकलिफ कुनो छ कहु, कुनो क्वेसन छ तकलिफ छ त हमरा कहु। हजुर ठिक छ नि, बुझिराख्नु भएको छ? बुझै छ, ठिक छ, सब बुझै छ। अब सुन्नुहोस्, यो यसमा तपाईँलाई सोधिरहेको हुन्छ यो क्वेसन है, त्यसले गर्दा यसलाई अलिक तपाईँले ख्याल गर्ने। सर पृथ्वीको ए पृथ्वीको तिनमा हजुर, ए तिनको अनुजीलाई तिनमा कन्फ्युज भएछ। ग्याबोन, GABON Gabon, GABON Gabon. Sir कुन क्वेसनको आन्सर हो सर यो? दिफाजीले एउटा क्वेसन गर्नुभयो है। हेर्नुहोस्, यो हाम्रो क्वेसन जे पनि हुनसक्छ है, यहाँ जे पनि हुनसक्छ। यहाँ हेर्नुहोस्, तपाईँलाई के हुन्छ भने यो इक्वेटर लाइनमा रहेको देखाएको देश कुन होइन, कुन होइन क्या? सुन्नुहोस् अब कुन होइन, तपाईँलाई के दियो, एउटा इन्डोनेसिया दियो अप्सनमा है, अर्को के दियो मालदिप्स दियो है, अर्को के दिन्छ श्रीलङ्का दिन्छ, चौथो कुन दिन्छ ब्राजिल दिन्छ। कुन होइन, श्रीलङ्का होइन, हेर्नु श्रीलङ्का होइन। क्वेसन त जे पनि हुन सक्यो नि। जस्तै सार्कबाट हेर्नुहोस्, सार्कबाट यो चाहिँ लाइनमा रहेको देश एक मात्र कुन हो, मालदिप्स। इक्वेटर लाइनमा यो सार्कबाट रहेको एक मात्र देश मालदिप्स। यति तपाईँले ख्याल गर्ने। अब एकजनाले सोध्दै हुन्छ यो चौथो कुन हो, मालदिप्स हो नि। झन् आफ्नै एसियन कन्ट्री नै भुल्नुभयो, एसियाको सबभन्दा सानो देश मालदिप्स होइन, टापु, जहाँ समुद्रले यसलाई डुबाउनु मात्रै बाँकी छ। हेर्नुहोस्, सबभन्दा धेरै चपेटामा परेको यही त हो, सामुद्रिक चपेटामा। त्यसैले त एकचोटि क्लाइमेट चेन्जले गर्दा मेरो देश डुब्न आँट्यो भन्दै एकचोटि मालदिप्सले समुद्र मुनि होइन क्याबिनेटको मिटिङ राखेको तपाईँलाई मजाले थाहा छ। त्यसले तपाईँलाई क्वेसन आउन सक्छ, समुद्रले डुबाउँछ भनेर विश्वको ध्यान आकर्षण गर्नको लागि कुन देशले समुद्र मुनि, जल मुनि, पानी मुनि मन्त्री परिषदको मिटिङ राखेको थियो भन्दा मालदिप्सले राखेको। अब यहाँ अञ्जनाजीलाई एउटा क्वेसनको यहाँ भएछ फेरि कन्फ्युज, हेर साओ टम्स एन्ड प्रिन्सेप, यो लामो देश छ क्या, लामो देश छ, यसलाई हेर्ने है, यसलाई ख्याल गर्ने। अब कहिलेकाहीँ क्वेसन तपाईँलाई अर्को पनि गर्छ। एकजनाले यहाँ अहिले डेट लेखिहाल्नु हो, मालदिप्सले समुद्र मुनि कहिले मिटिङ राखेको थियो, यो क्वेसन सोधिरहेको हुन्छ। यही हो, यो मालदिप्सले म डुबे डुबे भन्दै समुद्र मुनि नै मिटिङ राखेको थियो। कहिले राखेको थियो भन्दाखेरि 2000 खै है कसले यहाँ यसो अलिकति लेख्नु भएको थियो 2000, ल मैले नै भने 9 अक्टोबर 16, यही हो। यही दिन मालदिप्सले समुद्र मुनि मिटिङ राखेको थियो। हो सावित्रीजी ठिक, एकदम ठिक, अपडेट राम्रो हुनुहुन्छ।
अब तपाईँलाई केही कन्फ्युज छ यहाँनिर? यसमा केही कन्फ्युज छ? यसमा छ भने भन्नुहोस् है, होइन भने हामी अगाडि बढ्छौँ। सर 30 के हो? क्लियर छ ल, क्लियर ल। अभिषेकजी 6को के हो सर? सिक्सको त रिपब्लिकन कङ्गो नि, कङ्गो क्या यो लाइनमा नि। उजेरजी, रिपब्लिकन कङ्गो र डेमोक्रेट कङ्गो दुईटा देश कङ्गो नामबाटै छन्, ख्याल गर्ने। एउटा डेमोक्रेट कङ्गो, अर्को रिपब्लिकन कङ्गो। यहाँ हेर्नुहोस्, डेमोक्रेट कङ्गो, रिपब्लिकन कङ्गो है। अरू केही छ? अरू केही छ भने भन्नुहोस् है। हजुर, छैन सर। ल म अगाडि बढेँ। तपाईँले होइन अनुजी, यहाँ लन्डन छैन क्या, लन्डन यहाँ कहाँ हुन्छ? म आउँछु पकाउँछु। तपाईँको लन्डन तपाईँले खोजिराख्नु भएको छ, तपाईँलाई म अहिले लन्डन नै पुगाइदिन्छु है। ल प्रदीपजीलाई अब यो मालदिप्सले समुद्र मुनि जुन मिटिङ राखेको थियो कहिले भनेर सोध्नु, मैले अघि नै भने 2009 अक्टोबर 16 मा यसरी ल 2009 को अक्टोबर 16 मा मालदिप्सले समुद्र मुनि मिटिङ राखेको थियो। 7 इक्वेडर, एकजनाले 7 को के भन्छ? इक्वेडर भन्ने देश छ। ल म अगाडि बढेँ। ल अब मैले यसलाई छोड्दै म अगाडि बढ्छु, किनभने यहाँ मात्रै बसेर हाम्रो हुँदैन, हामीले धेरै हेर्नु छ, ख्याल गर्ने, धेरै हेर्नु छ। त्यसैले मैले यसलाई छोडेँ, पृथ्वीको यो विषयलाई मैले छोड्दै अब म कहाँनिर जान्छु भने ल यहाँ हेर्नुहोस्, 0 डिग्री, 0 डिग्री। यो इक्वेडर लाइन रहेछ, बुझिहाल्नुभयो, म यसमा जानै परेन। अघिकै भूमध्य रेखा यही हो है। ल अर्को रेखा पनि यसरी कोरिएको हुन्छ, यहाँ ठ्याक्कै माथिबाट यसरी गएको हुन्छ, यसरी यहाँ हेर्नुहोस्, यसरी हो। यो रेखालाई के भनिन्छ ल भन्नुहोस्? यसलाई भनिन्छ प्रधान मध्याह्न रेखा। मैले यहाँनिर लेखेँ, यो रेखालाई नि हामी यसलाई प्राइम मेरिडियन लाइन, प्रधान मध्याह्न रेखा, प्राइम मेरिडियन लाइन, ख्याल गर्ने, यही हो प्रधान मध्याह्न रेखा है। त्यसैले के बुझ्नु पर्यो भने नि तपाईँलाई म फेरि आएँ क्वेसन, पृथ्वीको उत्तरी ध्रुवबाट, यहाँ यो उत्तर ध्रुवबाट दक्षिण ध्रुवसम्म खिचिएको काल्पनिक रेखालाई के भनिन्छ भनेर आयो भने प्रधान मध्याह्न रेखा, इङ्ग्लिसमा यसलाई प्राइम मेरिडियन लाइन भनेर भनिन्छ। यति तपाईँले ख्याल गर्ने, प्राइम मेरिडियन लाइन यही हो। पृथ्वीको north pole to south pole सम्म खिचिएको रेखा नै प्रधान मध्याह्न रेखा हो। यति तपाईँले ख्याल गर्ने है त, कुरो बुझ्नुभयो नि, यति ख्याल गर्ने। अब यो चाहिँ उत्तरी ध्रुवबाट दक्षिण ध्रुवसम्मै ख्याल गर्ने, पृथ्वीको उत्तरी ध्रुवबाट दक्षिण ध्रुवसम्म खिचिएको काल्पनिक रेखा नै प्रधान मध्याह्न रेखा हो र यो रेखाको मान्यता 0 डिग्री, 0 डिग्री, यसको मान्यता 0 डिग्री हुन्छ। ख्याल गर्ने। म फेरि आएँ, पृथ्वीको उत्तरी ध्रुवबाट दक्षिण ध्रुवसम्म खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? प्रधान मध्याह्न रेखा, प्राइम मेरिडियन लाइन भनिन्छ। र यो प्रधान मध्याह्न रेखाको मान्यता 0 डिग्री। म एउटा क्वेसनमा गएँ, ल अलिकति म क्वेसनमा गएँ। ल भन्नुहोस्, यो प्रधान मध्याह्न रेखा खिच्दा कुन ठाउँलाई आधार बनाइन्छ? तपाईँलाई सोधिरहेको हुन्छ, प्रधान मध्याह्न रेखा खिच्दा कुन ठाउँलाई आधार बनाइन्छ भन्ने अनि एकदमै ग्रिनविच भन्ने ठाउँलाई बेस बनाएर खिचेको हुन्छ, ग्रिनविच हैन, तपाईँले बुझ्नु भएकै छ। अब यो ग्रिनविच कहाँ छ? लन्डन, बेलायतको लन्डन स्थित ग्रिनविच भन्ने ठाउँलाई बेस बनाएर यो प्रधान मध्याह्न रेखा खिचिएको छ, प्रधान मध्याह्न रेखा खिचिएको छ है। यति चाहिँ तपाईले ख्याल गर्ने। अब के बुझ्ने भने यो प्रधान मध्याह्न रेखा जुन छ नि, यो प्रधान मध्याह्न रेखालाई नै ग्रिनविच रेखा पनि भनिन्छ। ग्रिनविच भन्ने ठाउँलाई आधार बनाएर यो खिचिएको हुँदा यसलाई ग्रिनविच लाइन पनि भनिन्छ। यसैलाई ग्रिनविच लाइन पनि भनिन्छ। यो तपाईलाई सोधिरहन्छ, ख्याल गर्ने, सोधिरहन्छ हैन। अब तपाईलाई म गएँ कहाँ क्वेसनमा गएँ भने यही रेखालाई हेर्नुहोस् है, यो उत्तरी ध्रुव भयो, यो दक्षिण ध्रुव, दुईटै ध्रुवलाई जोड्ने हुँदा यसैलाई हामी पोल लाइन पनि भन्छौँ, ध्रुवीय रेखा पनि भन्छौँ। पोल लाइन, यसैलाई हामी ध्रुवीय रेखा पनि भन्छौँ। किन ध्रुवीय रेखा भनियो भन्दा उत्तर र दक्षिण दुईटै ध्रुवलाई जोड्ने हुँदा ध्रुवीय रेखा। अनि लन्डन स्थित ग्रिनविच भन्ने ठाउँलाई आधार बनाएर खिचिएको हुँदा यसलाई ग्रिनविच लाइन भनियो हैन। यसलाई तपाईँले यसरी ख्याल गर्ने। ल यति चाहिँ ख्याल गर्नु ल। अब सुन्नुहोस्, यसको लम्बाइ कति छ ल भन्नुहोस्। प्रधान मध्याह्न रेखा कति लामो छ? क्वेसन मैले गरेँ, कति लामो छ? 20,014। एकदम यो रेखाको लम्बाइ, प्रधान मध्याह्न रेखाको लम्बाइ चाहिँ 20,014 किलोमिटर यसको लम्बाइ छ, 20,014 किलोमिटर। र यो रेखाले चाहिँ पृथ्वीलाई दुई भागमा बाँड्छ। यो पूर्वी गोलार्ध, यो पश्चिम गोलार्ध। यसले पृथ्वीलाई दुई भागमा बाँड्दो रहेछ, पूर्व र पश्चिम। यताको पूर्वी गोलार्ध, यो पश्चिम गोलार्ध, दुई भागमा बाँड्छ। यहाँ कतिवटा महादेश छन् ल भन्नुहोस् त। ल महादेश कतिवटा छन्? प्रधान मध्याह्न रेखामा कतिवटा महादेश छन् भनेर तपाईँलाई सोधो भने यहाँ महादेशको सङ्ख्या 3वटा छ। यो रेखामा 3टा महादेश पर्छ। एउटा यहाँनिर के पर्छ? युरोप परो, यहाँ युरोप परो, यहाँनिर के परो? अफ्रिका, अनि यहाँनिर के परो भने अन्टार्क्टिका। अन्टार्क्टिका, ल हेर्नुहोस्, अन्टार्क्टिका यहाँ परो, माथि युरोप परो, अनि यहाँ अफ्रिका, तीनवटा यसरी। यति चाहिँ तपाईँले ख्याल गर्ने है, यति चाहिँ ख्याल गर्ने, बुझ्नुभयो? अब के बुझ्नु पर्यो भने एउटा युरोप, अफ्रिका, अन्टार्क्टिका, अनि यहाँ कतिवटा देश छन् ल भन्नुहोस् त। देश हो, देशको सङ्ख्या ठिक भन्नुभयो एकदम अभिषेकजी। यहाँ 8वटा देश छन्, 8वटा यहाँ देश छन् भनेर बुझ्ने। जहाँ युरोपमा कुन कुन छ भन्ने भने हेर्नुहोस्, युरोपमा यो लाइनमा पर्ने देशहरू, युरोपबाट एउटा छ फ्रान्स छ है, फ्रान्स, युरोपमा फ्रान्स एउटा पर्यो, अर्को युके पर्यो, अर्को के पर्यो? स्पेन। यो तीनवटा चाहिँ यसरी यो युरोप महादेशमा पर्ने देशहरू भए। ख्याल गर्ने, युरोपबाट फ्रान्स, युके, स्पेन, तीनवटा देश चाहिँ युरोपका यहाँ छन् है। यति चाहिँ तपाईँले ख्याल गर्ने। अनि अफ्रिकामा कतिवटा देश छन् भन्ने भने यहाँ अफ्रिकामा 5वटा देश छन्, 5वटा अफ्रिकामा है, 5वटा। जस्तै के के छ भन्दा एउटा माली, हेर्नुहोस् है, माली भन्ने देश यहाँ पर्यो हैन। अर्को छ अल्जेरिया, माली, अल्जेरिया, अनि अर्को छ घाना है, घाना। अनि अर्को के छ भने टोगो, अर्को के छ बुर्किना फासो, बुर्किना फासो। यो 5वटा देशलाई तपाईँले बिर्सिनै भएन, ख्याल गर्ने। अफ्रिकाको 5, युरोपको 3, टोटल 8वटा यहाँनिर छन्।
8वटा, अब यही हो 8वटा देशहरू यहाँ रहेछन्। अब अन्टार्क्टिकामा त देश हुने कुरै भएन, हेर्नुहोस् यहाँ त देश हुने कुरै भएन, हिउँको थुप्रो हैन, त्यहाँ देश छैन। त्यसैले प्रधान मध्याह्न रेखामा 8 देश, 3 महादेश, लम्बाइ 20,014 किलोमिटर, पृथ्वीलाई दुई भागमा बाँड्छ, ग्रिनविच भन्ने ठाउँलाई आधार बनाएर खिचिएको छ हैन, त्यसैले यसलाई ग्रिनविच लाइन पनि भनिन्छ हैन। यसरी ख्याल। अन्टार्क्टिकामा कति मानिस छन् सर? ल ल, आरकेजीले क्वेसन गर्नुभयो। अन्टार्क्टिकामा मान्छे छैनन्, देशविहीन, जनसङ्ख्या नभएको। अब यसलाई चाहिँ यस्तो छ, एकजनाले अर्जुनजीले लेख्नु भएको छ यहाँनिर अन्टार्क्टिकामा अब के भन्ने गरिन्छ भने यहाँ 1000 अथवा 2000 मान्छे छन् भनिन्छ। यो भनेको चाहिँ त्यो रिसर्चको लागि गएको के, रिसर्चको लागि गएको नि, गए आए, त्यो स्थायी बासिन्दा होइनन्। अब तपाईँ जाँदाखेरि सगरमाथाको टुप्पोमा पनि मान्छे देख्नु होला, त्यहाँ घर बनाउन, त्यहाँ घर जम गर्न, त्यहाँ बस्न भनेर गएका होइनन् क्यारे, यसो जाने अनि यसो फोटो खिचेर हिँड्ने। त्यसले त्यो स्थायी बासिन्दा हुँदैनन्। त्यसैले त्यहाँ जनसङ्ख्या भन्दा पनि टेम्पोररी केही रिसर्चमा गएका व्यक्तिहरू छन्। सालाखाला अब 1000 देखि 2000 को अवस्थामा त्यहाँ मानिसहरू हुन्छन् है, स्थायी होइन, नाइता लिएर ढ्याक्कै बसेको होइन, फेरि त्यहाँनिर यो देशको भन्ने होइन, त्यहाँ देश नै छैन, सक्यो। देश नभएको अनि जनसङ्ख्या नभएको देश भनेर के अरे महादेश भनेर त्यसैलाई नै हामी लिने गर्छौँ। यति कुरा मैले तपाईँलाई राखेँ। ल, कुरो बुझ्नुभयो नि? कुरो बुझिराख्नु भएको छ के छ कहु त? सबके हम पूछ रहल छी, कहु त अखनी तक क्लियर छ कि नहीं छै? एकदम अर्जुन जी के छै एकदम क्लियर छ। ले हम अगाडि ठिक छ। ल, यति कुरा तपाईँले बुझ्नु पर्यो है, यति कुरा हामी बुझिसकेपछि अगाडि बढ्न क्लियर है, क्लियर है। ल अब सुन्नुहोस्, तपाईँलाई मैले यति भनिरहँदा तपाईँहरूको मनमा एउटा कुरा सायद खेलो होला। के खेलो होला भने यो बिचमा जो यो दुईटै रेखा काटिएको छ नि, यो हेर्दा यो बिच यो ठ्याक्कै हो, यो ठाउँ कुन होला? प्रधान मध्याह्न रेखा र यो भूमध्य रेखा क्रस भएको ठाउँ कुन हो भनेर तपाईँलाई सोधिएछ। ल भन्नुहोस् कुन हो? इक्वेटर होइन, लाइनलाई त इक्वेटर भन्यो नि। यहाँ जहाँनिर यहाँ प्रदीपजी जहाँ काटिएको छ नि, हेर त यो रेखा पनि अनि यो रेखा पनि जहाँ काटियो क्रस भयो, यो ठाउँ कुन हो? हजुर ठाउँ भन्नुहोस्, ठाउँ होइन, कोही घाना भन्नुहुन्छ, घरि कोही के भन्नुहुन्छ, भूमध्य होइन, ठाउँको नाम सोधिरहेको छु मैले, रेखा सोधेको होइन। हिन्द माली होइन, माली पनि होइन। यो ठाउँ हेर्नु, यो ठाउँलाई के भनिन्छ भनेर आयो भने यो जुन रेखा दुइटै काटेको छ यो ठाउँलाई हामी गिनीको खाडी, गल्फ। यो दुइटै रेखा काटिएको ठाउँ गिनीको खाडी हो। ख्याल गर्ने, गल्फ, गिनी गल्फ भन्छ, दुइटै रेखा काटिएको गिनीको खाडी। यति तपाईँले ख्याल गर्ने है, यति ख्याल गर्ने। म अगाडि बढ्छु, म अगाडि बढेँ। ल ल, यसलाई मैले अब मेटेँ, अब म थप अगाडि बढ्छु। हाम्रा विषयवस्तुहरू धेरै नै छन् भन्दै म कहाँनिर गएँ भने यसलाई हेर्नु त सर लाएर हेर्नुहोस्। यो पृथ्वीमा अब हामी कहाँ गयौँ भने महादेशतिर प्रवेश गर्दैछौँ। महादेश ल हेर्नुहोस् है, अब महादेशमा हामी प्रवेश गऱ्यौँ। महादेश सबभन्दा पहिले हामी कन्टिनेन्ट हेर्छौँ। कतिवटा छन् महादेश? ल भन्नुहोस्, कतिवटा महादेश छन् ठ्याक्कै भन्नुहोस् त। हो, 7वटा। अभिषेकजी सब ब्रिलियन्ट छ, सब अपडेट छ। हमरा अर्को क्याटा महादेश छ? 7टा महादेश छ है। अब कहाँनिर कहाँ कहाँ छ अब एकचोटि हेर्ने, यस्ता महादेशहरू कहाँनिर छ भनेर हेर्ने, सट्ट ठाउँ हेर्ने। यहाँ हेर्नुहोस् ल, यो महादेश मैले तपाईँलाई राखेँ, यसलाई उल्लेख मैले गरेँ। ल भन्नु यो महादेश कुन हो? कुन महादेश होला? हजुर एसिया हो, यो महादेश कुन हो भन्दा अघि नै थाहा पाइसक्नुभयो नि, अघि मैले यहाँ लेखिसकेको छ, यो हो युरोप। यहाँनिर युरोप छ। कतिौँ ठुलो महादेश होला भन्नुहोस्? युरोप कतिौँ ठुलो महादेश? ठ्याक्कै भन्नुहोस्, कति? छैठौँ। एकदमै यो सिक्स पोजिसनमा छ, छैठौँ ठुलो महादेश हो। अब यो युरोप नि, युरोप यस्तो महादेश हो, युरोपको पूर्वपट्टि यहाँ हेर्नुहोस्, यो पूर्वी भाग हो है, यो पूर्वपट्टि, यो सब पूर्वपट्टि हेर्नुहोस्, युरोपको यो पूर्वी भाग मैले भन्नु पर्दैन, एउटा विशाल महादेश छ। हो, यो कुन महादेश हो? यो एसिया। हेर्नुहोस्, यहाँनिर एसिया छ। यो नम्बर 1 सबसे बड़का कन्टिनेन्ट कुन है भनेर आउँछ, एसिया कन्टिनेन्ट, सबसे बड़का एसिया यहाँनिर छ। ख्याल गर्ने। अब कुन आउँछ भन्दाखेरि अब हाम्रो कुन महादेश आयो भन्दा यहाँ हेर्ने, माथि फुकेको लेकिन तल सुकेको भनेर ल यो कुन महादेश हो? माथि फुकेको छ तल सुकेको छ, यो कुन हो ल भन्नुहोस्। हजुर, यो कुन हो भन्ने हो भने यो युरोप के अरे उत्तर अमेरिका। ल हेर्नुहोस्, यो उत्तर अमेरिका हो। यो कति ठुलो होला भन्नुहोस्? उत्तर अमेरिका कतिौँ ठुलो महादेश हो? ठ्याक्कै ठ्याक्कै तपाईँले मिलाउनु भयो, यो तेस्रो ठुलो महादेश हो। अनि दोस्रो चाहिँ कुन हो त? अब दोस्रो ठुलो कुन हो होला भन्नु त? दोस्रो, तेस्रो त हामीले हेऱ्यौँ, दोस्रो भन्यो भने यहाँनिर हेर्ने, यहाँनिर तपाईँले हेर्ने, यसरी चाहिँ एउटा महादेश यसरी गएको छ। यसरी पृथ्वीको के बुझ्नु पर्यो भने भूमध्य रेखालाई यो महादेशले बीच भागमा काटेर गएको छ। ल हेर्नुहोस्, बीच भाग हो, यही के हो? अफ्रिका। ल हेर्नुहोस्, यहाँनिर छ अफ्रिका, अफ्रिका यहाँनिर अफ्रिका। यो कति ठुलो हो भन्दा यो दोस्रो ठुलो महादेश अफ्रिका, दोस्रो। कहाँनिर छ विचार गर्ने। अब अर्को एउटा महादेश यस्तो ठाउँमा छ जुन ठाउँमा यहाँ हेर्नुहोस्, तपाईँलाई मैले यहाँ लगाएँ, ठ्याक्कै आन्सर मलाई दिनुहोस्, यो कुन महादेश हो? ल ठ्याक्कै हजुर, यो महादेश कुन हो? यो महादेश एकदमै धेरैले आन्सर मिलाउनु भएको छ, वास्तवमा ठिक भन्नुभयो, यो हो अस्ट्रेलिया। अस्ट्रेलिया महादेश यहीँनिर छ, यो सबभन्दा सानो सातौँ है। अनि त्यसपछि म यहाँनिर गएँ, यो कुन महादेश होला भन्नुहोस्? यो कुन हो? यो महादेश कुन हो? हजुर, यो अन्टार्क्टिका, यो अन्टार्क्टिका, अन्टार्क्टिका यहाँनिर छ। र नर्थ तलबाट जस्ट तल यहाँ हेर्नुहोस्, यसरी आएको एउटा महादेश छ। वास्तवमा यसलाई हामी के भन्छौँ भन्दा दक्षिण अमेरिका। दक्षिण अमेरिका यहाँनिर छ, यहाँनिर छ है, दक्षिण अमेरिका। यो कति ठुलो भन्दा यो दक्षिण अमेरिका चौथो ठुलोमा पर्छ। यो अन्टार्क्टिका कति ठुलो? पाँचौँ ठुलोमा पर्छ। ख्याल गर्ने, त्यसले महादेशहरूको यो बुझ्नुलाई एकदमै सजिलो छ है। यहाँ हेर्नुहोस्, सबभन्दा ठुलो एक नम्बर यहाँ हेर्नुहोस् त एसिया, दोस्रो ठुलो अफ्रिका, तेस्रो ठुलो उत्तर अमेरिका, चौथो दक्षिण अमेरिका, पाँचौँ अन्टार्क्टिका, छैठौँ युरोप अनि सातौँ अस्ट्रेलिया। एकदम सजिलो छ यो म्यापलाई तपाईँले यसरी हेर्ने। अब एउटा कुरा नि, यो जुन महादेशहरू छ नि, ठ्याक्कै महादेश यो पृथ्वीमा हो, यो महादेशलाई, यो महादेश चाहिँ के हो? जमिन भयो क्या। यो जमिनले ढाकेको भाग हेर्नु नि, यही यी सब जमिन भए। अनि यो सबै के भयो? यो पानीलाई समुद्र, यी सबै, यी सब समुद्र धेरै भाँचिएर छ समुद्र। हेर्नु त, धेरै भाग समुद्र पृथ्वीको, ल हेर्नुहोस्, सब समुद्र। अनि केही भाग के रहेछ यहाँ त? यी जमिन यिनीहरू भए। यही हो, जमिनले ढाकेको भाग के भयो? महादेश भयो। पानीले ढाकेको भाग के भयो? महासागर भयो। यो त मैले तपाईलाई भन्नै परेन। हेर्नुहोस् है, यही हो डेफिनेसन, यी महादेश बाँकी महासागर। सायद मैले अघि पनि तपाईलाई एउटा कुरा भनेको छ है, फेरि मैले रिपिट गरेँ। यहाँ हेर्नुहोस्, भूमध्य रेखाले कुन कुन महादेशलाई छुँदो रहेछ हेर्नु त। ल, एसिया, अफ्रिका, दक्षिण अमेरिका। अघि मैले भने नि ठ्याक्कै यहाँनिर आयो। हेर्नुहोस्, भूमध्य रेखाले टच भएका तीन कन्टिनेन्ट भनेर आयो भने एसिया, अफ्रिका, साउथ अमेरिका भनेर ठ्याक्कै भन्ने है। अनि यो प्रधान मध्याह्न रेखाले टच भएका तीनटा महादेश, प्रधान मध्याह्न रेखाले टच भएका तीनटा महादेश यहाँ हेर्नुहोस्, युरोप, अफ्रिका, एन्टार्क्टिका। ख्याल गर्ने, युरोप, अफ्रिका, एन्टार्क्टिका, यो तीनटा महादेशलाई तपाईँले ख्याल गर्ने। अब तर पनि मैले तपाईँलाई क्वेसन एउटा गर्दैछु। एउटा यस्तो महादेश है जसलाई चाहिँ म पपुलेसनको आधारमा आउँछु, अहिले चिन्ता नगर्नुहोस् न आरकेजी, अहिले चिन्तै नगर्नुहोस्। एउटा यस्तो महादेश छ जसलाई दुईटै रेखाले टच भएको छ। ल भन्नुहोस् त्यो कुन रेखा, कुन चाहिँ रेखालाई दुईटै रेखाले क्रस गरेको छ, जुन प्रधान मध्य रेखा पनि छ, भूमध्य रेखा पनि छ। एकदम ठिक भन्नुभयो, अफ्रिकालाई हेर्नुहोस्, यो प्रधान मध्य रेखाले पनि छोयो हैन, अनि यो भूमध्य रेखाले पनि छोयो, दुईटै रेखाले छुने एकै महादेश अफ्रिका, ख्याल गर्ने। अनि यो दुईटै रेखाले नछुने महादेश पनि छन्। ल भन्नुहोस् कतिवटा छन्, कतिवटा महादेश छन् जो न यो भूमध्य रेखाले छुन्छ न प्रधान मध्याह्न रेखाले छुन्छ। हो, यो दुईटै रेखाले नछुने महादेश दुईटा देखियो। तपाईहरुको आन्सर एकदम ठिक छ। यो प्रधान मध्याह्न के रे उत्तर अमेरिकालाई पनि कसैले छोएन, ल हेर्नु त, कसैले छोएन, कसले छोएन। अनि अर्को अस्ट्रेलियालाई पनि कसैले छोएन। त्यसैले नर्थ अमेरिका र अस्ट्रेलिया दुईटै रेखाले नछुने महादेश यसरी भए, यी दुईटा रहेछन्, ख्याल गर्ने। त्यसैले भूमध्य रेखा र प्रधान मध्याह्न रेखाले नछुने महादेश दुई, कुन कुन? उत्तर अमेरिका र अस्ट्रेलिया। फेरि मैले अर्को क्वेसनमा गएँ है। यो चाहिँ भूमध्य रेखाले नछुने सम्पूर्ण भाग उत्तरतिर पर्ने भन्यो भने भूमध्य रेखाले नछोएका र उत्तरी गोलार्धमा रहेका भन्ने आउने बित्तिकै तपाईँले युरोप र उत्तर अमेरिकालाई ख्याल गर्ने। भूमध्य रेखाले छोएन तर सबै भाग उत्तर, ल त्यो युरोप र उत्तर अमेरिकालाई भूमध्य रेखाले छोएको छैन, बट यो दुईटै महादेश नर्थमा पर्छ, नर्थ हेमिस्फियरमा पर्छ है। साथसाथै भूमध्य रेखाले नछोएको सम्पूर्ण भाग दक्षिणमा पर्ने एउटा अस्ट्रेलिया, अर्को अन्टार्क्टिका। ल हेर्नुहोस्, छुँदैन तर सम्पूर्ण भाग दक्षिणतिर छ। फेरि तपाईँलाई अर्को क्वेसन, पृथ्वीको सबभन्दा दक्षिणी गोलार्धमा कुन महादेश छ? अन्टार्क्टिका। ल हेर्नु त, सबैभन्दा दक्षिणमा अन्टार्क्टिका। फेरि मेरो क्वेसन, पृथ्वीको सबभन्दा पश्चिम भागमा कुन महादेश छ? ल भन्नुहोस् त, पश्चिमी गोलार्धमा रहेको महादेश कुन हो? ठ्याक्कै सोधो तपाईँ, पृथ्वीको पश्चिमी गोलार्धमा। एकदम ठिक, एकदम ठिक, नर्थ अमेरिका। पृथ्वीको सबभन्दा पश्चिमी भागमा उत्तर अमेरिका रहेको छ। यति तपाईँले ख्याल गर्ने। हाम्रा विषयवस्तु लामो छ, यसका बाँकी भाग हामी भोलि चर्चा गर्नेछौँ भन्दै यहाँहरू सबैबाट म बिदा माग्छु। Thank you, thank you very much, thank you, thank you, thank you.